नरभूपाल शाह सुन्नुभएको छ? नरभूपाल शाह पृथ्वीनारायण शाह भन्दा पहिला कतिवटा शाहवंशीय राजाहरू भएका थिए? 9वटा। कतिवटा? 9वटा। कसभन्दा पहिला? पृथ्वीनारायण शाह भन्दा पहिला 9वटा राजाहरू भएको थिए। कहाँबाट सुरु गर्थ्यौँ हामी? द्रव्य शाहबाट सुरु गरेको थियो, होइन? भूपाल भूपति सबै भनेको थिए र 9वटा राजाहरूले राज्य सञ्चालन गरेको थिए। र गोर्खाको संस्थापक राजा को हुनुहुन्थ्यो? द्रव्य शाह। द्रव्य शाह भनेर भनेको थियो होइन। नरभूपाल शाहको 4वटा पत्नी थिए। कतिवटा रानी थिए नरभूपाल शाहको? 4वटा रानी थिए, 4 रानीहरू। अनि 4 रानीहरू को के थिए त्यो? एउटा चाहिँ चन्द्र प्रभावती, चन्द्र प्रभावती को थिए? चन्द्र प्रभावती खाँचीका राजकुमारी थिए। कहाँको? खाँचीको राजकुमारी, निसन्तान थिए, सन्तान भएको थिएन। त्यस पछाडि थिए कौशल्यावती। को थिए? कौशल्यावती। कौशल्यावती यो जेठी रानी हो नि, हो होइन? एक नम्बर बिहाई भन्छ हाम्रो भाषामा, के भन्छ होइन? अनि यो माइली भयो, माइली थिए कौशल्यावती। कौशल्यावती कसको मम्मी थिए त? प्रिनासा। कसको? प्रिनासा भनेको पृथ्वीनारायण शाहको मम्मी थियो, होइन? अनि थियो यो पृथ्वी, यो खाँच, यो यसको मम्मी त भयो, पहिला भनौँ कहाँको राजकुमारी थियो है? पृथ्वीनारायण शाहको मम्मी पाल्पाको राजकुमारी थिए। कहाँको? पाल्पाको राजकुमारी। यसको एउटा छोरा थियो, उसको नाम भयो के? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह थियो एउटा छोरा, अर्को थियो दलमर्दन शाह। को? दलमर्दन शाह। दलमर्दन शाह र एउटा बहिनी जसको नाम थियो पद्मकुमारी। के? पद्मकुमारी। कौशल्यावती कहाँको रानी थिए? पाल्पाको रानी होइन, रानी त नरभूपाल शाहको थिए, पाल्पाकी राजकुमारी थिए। कहाँ कि? पाल्पाको राजकुमारी राजु। अनि पृथ्वीपाल शाह पनि एउटा भएको थियो, पृथ्वीपाल शाह। अब यसमा पृथ्वीनारायण शाहको जन्म 7 महिनामा भएको थियो। कति महिनामा? 7 मसुवा भन्छ नि हाम्रो भाषामा, 7 महिनामा जन्मेको थियो पृथ्वीनारायण शाह। त्यस पछाडि थिए साइली रानी बुद्धिमती। के भन्छ? बुद्धिमती। बुद्धिमती, बुद्धिमती। अनि बुद्धिमती कहाँको थिए? पर्वतको राजकुमारी थिए। कहाँको? पर्वतको राजकुमारी थिए बुद्धिमती, पर्वतको राजकुमारी। यो कुन मैलो? जेठी माइली साइली, जेठी माइली साइली। साइलीको नाम के? बुद्धिमती, पर्वतकी राजकुमारी, नरभूपाल शाहको तेस्रो पत्नीको रूपमा आएको थिए। वृन्दकेश्वर शाह, वृन्दकेश्वर शाह यसको छोरा भएको थियो, वृन्दकेश्वर शाह। वृन्दकेश्वर शाह थियो नि पृथ्वी नारायण शाह भन्दा जेठो थियो, गर्भमा बसेको हिसाबले के थियो? जेठो थियो। अनि अर्को छोरा भएको थियो सूर्यप्रताप शाह, सूर्यप्रताप शाह, सूर्यप्रताप शाह पर्वतको राजाको भतिजी थियो, राजाको भतिजी थियो यो। अनि अर्की रानी थिए सुभद्रावती, सुभद्रावती, सुभद्रावती चौथी रानी थिए अथवा कान्छी रानी थिए, कान्छी रानी सुभद्रावती तनहुँकी राजकुमारी। कहाँको? तनहुँको राजकुमारी थिए। यसरी चारवटा रानी थियो। यसको दुईटा भएको थियो, मुहद्दम कीर्ति, मुहद्दम कीर्ति शाह र दलमर्दन शाह, र दलमर्दन शाह गरी यसको पनि दुईटा भएको थियो।
अब यहाँ थोरै कहानी तपाईलाई म सम्झाउँछु। नरभूपाल शाहले 26 वर्षसम्म राज चलाएको थिए। कति वर्ष? 26 वर्षसम्म राजाको रूपमा नरभूपाल शाहले राज्य चलाएको देखिन्छ। नेपाल एकीकरण अगाडिको नवौं राजाको रूपमा, कुन राजाको रूपमा? नवौं राजाको रूपमा तपाईको नरभूपाल शाह मानिएको छ। पृथ्वीनारायण शाहभन्दा पहिला 9वटा राजा थियो, त अन्तिम राजा को थियो? उसको बाउन थियो नरभूपाल शाह। नरभूपाल शाहको कतिवटा पत्नीहरू थिए? 4वटा पत्नी थिए। कतिवटा पत्नी थिए? अब याद कसरी गर्नुहुन्छ? यसमा विद्यार्थी कन्फ्युज कहाँ हुन्छ साथीहरू? कन्फ्युज हुन्छ कि चन्द्रप्रभावती कहाँको राजकुमारी थिए भनेर बहुत कन्फ्युज भइरहेको मैले देखेको छु। अरू चिजहरूमा कन्फ्युज हुँदैन। अनि यसरी याद गर्नु, चन्द्रप्रभावती खाँचीको, कौशल्यावती पाल्पाको, बुद्धिमती पर्वतको, सुभद्रावती तनुको। मेन यही हो। जेठी माइली त आफै बुझिहाल्छ। त्यसरी नै अब बुझ्नुहोस्, कसरी बुझ्नुहोस्? अब यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला च आउँछ कि आउँदैन? त्यस पछाडि कौ आउँछ कि आउँदैन? त्यस पछाडि बु आउँछ कि आउँदैन? त्यस पछाडि सु आउँछ कि आउँदैन? जेठी माइली छुट्याउनको लागि। अब भन्नु सर कहाँ आउँछ त? क खदेखि पढ्नु होला र ज्ञा कानसम्म पढ्नु होला, कबीर कान खबीर कान हामी भन्छौँ नि, त्यसरी पढ्दा तपाईँलाई आफै थाहा हुन्छ। सबभन्दा पहिला यो आउँछ, अनि यो, अनि यो, अनि यो। त जेठी माइली छुट्याउन टेन्सनै भएन, भएन नि। हेर्नु होला, आउँछ नि अल्फाबेटिकल, त्यसरी नेपालीको अल्फाबेटिकलमा त्यसरी आउँछ। अब यहाँ याद गर्नु होला, चाखा कौपा बुप सुत। के याद गर्नुहुन्छ? चाखा कौपा बुप सुत। सूत्र आफै बनाउनु, मैले सिकाइदिएँ। चाखा कौपा बुप सुत। के भने? चाखा कौपा बुप सुत। सु भनेपछि सुभद्रावती तनुको, हैन? अनि कौ बुनेपछि के? कौशल्यावती पाल्पाको, अनि बुद्धिमती पर्वतको, सुभद्रावती तनुको। चाखा के याद राख्नु होला? चाखा कौपा बुप सुत। के गर? चाखा कौपा बुप सुत। यति याद राखेपछि तपाईँ कन्फ्युज। यो पनि याद भयो, यो पनि याद भयो। अब यो निसन्तान थियो, तर यसले नै चन्द्रप्रभावतीले पृथ्वीनारायण शाहको लालन पालन गरेको थियो। पालन पोषण कसले गरेको थियो? चन्द्रप्रभावतीले नै। सामान्य ज्ञान भनौँ अथवा केही लेखपढ गर्न सिकेको थियो पृथ्वीनारायण शाह, त्यो पनि सिकाउने चन्द्रप्रभावती नै हो। कौशल्यावतीको कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। पृथ्वीनारायण शाह 7 महिनामा जन्मेको थियो, तर पृथ्वीनारायण शाह भन्दा जेठा थिए के हो? वृन्दकेशर शाह, जो जन्मेको थियो बुद्धिमतीको कोखबाट। यो 9 मसुवा बच्चा थियो, यो 7 मसुवा बच्चा थियो। गर्भमा बसेको हिसाबले वृन्दकेशर शाह जेठो थियो र 7 महिनामा यो जन्मेकोले यो जेठो रूपमा यो आएको थियो। 2 महिना लेट आउँछ नि 9 महिनावाला। तर टेन्सन भइहाल्यो, अब कसलाई राजा बनाउने, राजकुमार कसलाई बनाउने, बिन्दुकेश्वर शाहले बनाउने कि कौशल्यावतीको छोरा पृथ्वीनारायण शाहले बनाउने? तर यो टेन्सन भगवानले सोल्भ गरिदिन्छ। कसरी सोल्भ गरिदिन्छ? त यो बिचरा बिन्दुकेश्वर शाहको मृत्यु हुन्छ। कसको मृत्यु हुन्छ? अब कहिलेकाहीँ क्वेसन सोधिन्छ, शाहवंशीय दशौं राजा को थियो? पृथ्वीनारायण शाह थियो। अब सोधिन्छ पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? याद यो राख्नु होला, खतरा जियाजी के यति याद राखेपछि त भइहाल्छ। खतरा थियो नि पृथ्वीनारायण शाह, खतरा भनेको 17, जी भनेको कति? 7, आइ भनेको कति? यति हो। अनि ए भनेको कति? ए भनेको कति? 11 भइहाल्यो नि। अनि जी भनेको कति? बुझिहाल्नुहुन्छ। पुस कति गते जन्म भएको थियो? पुस कति गते? नै बुझ्ली। यता जिआइआई खतरा भनेको 17, 17मा खतरा हुन्छ भन्छ नि। जी भनेको 7 भइहाल्यो, आई भनेको 9। अब यो के भयो? आई भनेको कुन महिना? पुस महिना हुन्छ भने जी हुनुपर्ने, बी भनेको 2 भइहाल्छ। अनि तपाईँको यो त 9 ठिक छ, अनि यो 27 भइहाल्छ। यसरी बनाउनु होला लेटर प्रणाली मैले सिकाइ। खतरा जी या बी जी अथवा नाममा राख्नु होला, नाम त गर्नुहुन्छ नि। जी भनेको कुनै गौरी, इन्द्र र को इन्द्रको छोरा अथवा जे मन लाग्छ, जसरी मन लाग्छ एउटा कहानी बनाउनु होला। के बनाउनु होला मैले भनेको? कहानी। अब यहाँ कसरी बनाउनुहुन्छ? अनि रानीलाई सिए पढाएछन्, अनि जोकर भएर को निस्केछ? आफ्नै रानी निस्केछ। यसरी याद गर्दा पनि आर भनेको फेरि के भयो? 18, सी भनेको कति? 3, र ए भनेको कति? 31, 18 31, जे भनेको कति? माघ महिना अथवा 10 महिना, ए भनेको कति? 1 गते। बुझ्नुभयो भएन? कसरी याद गर्नु होला? राजाले सिए पढाउन के गरेछ? जोकरलाई पठाएछ अनि आफै मरेछ। राजाले सिए पढाउन जोकरलाई पठाएछ अथवा ज्वाइँ साहबलाई पठाएछ भन्दा पनि ज्वाइँको जे याद राख्नको लागि, अनि के भएछ? आफै मरेछ। को? खतरा राजा पृथ्वीनारायण शाह। के याद गर्ने? खतरा राजा पृथ्वीनारायण शाह। कसरी खतरा भनेको 17, जी भनेको ठ्याक बसाउँदै जाने, I भनेको बुझ्नुभयो, बी लेख्नु होला, जी लेख्नु होला, मैले ए लेखिदिएछ मिस्टेक। दुईटै याद भयो? याद भयो। अब मृत्यु भयो। मृत्यु कहाँ हुन्छ त? नुवाकोट जिल्लामा पर्ने हैन, नुवाकोट जिल्लामा पर्ने त्रिशुली र मादी नदीको सङ्गम, जसलाई के भन्छ त? देवीघाट मोहना तीर्थ भन्छ, त्यो ठाउँमा मरेको थिए। नरभूपाल शाहको बाउ कतिवटा रानी थिए मैले भने? कसरी याद गर्ने भने चक्खा कौप्पा बुपा सुत। यति याद भएपछि म मेट्ने तपाईसँग अनुमति चाहन्छु। मेट्नु त। अब हाम्रो पृथ्वीनारायण शाह कसको मम्मीको नाम के थियो? पापाको नाम नरभूपाल, मम्मीको नाम कौशल्यावती। सामान्य शिक्षा कसले दिएको थियो यसलाई? चन्द्रप्रभावतीले दिएको थियो। कति वर्षको उमेरमा विवाह गरेको थियो यसले? 14 वर्षको उमेरमा। कति वर्षको उमेरमा? 14 वर्षको उमेरमा पहिलो बिहा गर्छ पृथ्वीनारायण शाहले। पहिलो बिहा उसको असफल हुन्छ। पहिलो विवाह इन्द्र कुमारी मकवानपुरको राजा हेमकर्ण सेनको छोरीसँग पहिलो बिहा भएको हुन्छ। पहिलो विवाह हुँदा उसलाई के भन्छ, दहेजको रूपमा भनेको हुन्छ एक दन्ते हात्ती दिने र 9 लाखका हार दिने। उसको साला अथवा जेठान भन्छ नि, हेमकर्ण सेनको छोराले के गर्छ त? दिन मान्दैन 9 लाखका हार र एक दन्ते हात्ती, त्यसैले दुलही नै नलिकन आइहाल्छन्। को? पृथ्वीनारायण शाह। अनि बनारसका राजपूत अभिमान सिंह बस्नेतको छोरी नरेन्द्र लक्ष्मीसँग अर्को विवाह गर्छ। कससँग? नरेन्द्र लक्ष्मीसँग। कससँग भने? नरेन्द्र लक्ष्मी, मतलब दुईटा वाइफ, इन्द्र कुमारी र नरेन्द्र लक्ष्मी, दुईटा वाइफ हुन्छ पृथ्वीनारायण शाहको इन्द्र कुमारीसँग। इन्द्र कुमारीसँग पहिलो विवाह हुन्छ जो असफल बन्छ नै हैन, अनि नरेन्द्र लक्ष्मीसँग अर्को विवाह गर्छ। मितेरी साइन लगाएको हुन्छ भक्तपुरका राजा रञ्जित मल्लका छोरा वीर नरसिंह मल्लसँग राजगद्दी आरोहण गरेको हुन्छ उसले 20 वर्षको उमेरमा 1799 चैत्र महिनाको 25 गते। उनका गुरु हुन्छ गौरेश्वर पन्त। कसको गुरु? पृथ्वीनारायण शाहको गुरु हुन्छ गौरेश्वर पन्त। गौरेश्वर पन्त नाम गरेको मान्छे हुन्छ पृथ्वीनारायण शाहको गुरुको नाम। उनले दुईटा नीति लिएको छ, खनगी र मरवट नीति लिएको हुन्छ। अनि।